मौजदात बढेपछि दुग्ध विकास संस्थान डिडीसीले 600 मेट्रिक टन दुग्ध पदार्थको मूल्य समायोजन गरी बिक्री गर्ने भएको छ। मौजदात थुप्रिएर किसानलाई भुक्तानी दिन समेत समस्या आएपछि डिडीसीले दुग्ध पदार्थको मूल्य समायोजन गरेर बिक्री गर्ने तयारी गरेको हो। 300 मेट्रिक टन खुल्ला मखन र 300 मेट्रिक टन स्किम्ड मिल्क पाउडरको मूल्य समायोजन गरी बिक्री गर्न डिडीसीले आइतबार सार्वजनिक सूचना जारी गरेको थियो। यतिबेला डिडीसीसँग 850 मेट्रिक टन मखन र 900 metric ton skimmed milk powder मौजदात रहेको डिडीसीका प्रबन्धक पशुपति ढुङ्गानाले बताए। उनका अनुसार मौजदात बढी भएपछि डिडीसीका सबै भण्डारण गृह भरिएका छन्। उपत्यका भित्र र बाहिर गरी डिडीसीसँग कुल मौजदात क्षमता 4000 मेट्रिक टन मात्रै रहेका छन्। भाडामा लिएका भण्डारण गृह समेत भरिएपछि जतिसक्दो चाँडो मौजदात खाली गर्न मूल्य समायोजन गरेर बिक्री गर्न खोजिएको हो। खरिद गर्न चाहने जुनसुकै इच्छुक व्यक्ति, कम्पनी तथा फर्मले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र डिडीसीको केन्द्रीय कार्यालय लैनचौरमा प्रस्ताव पेश गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। खरिदकर्ताले प्रस्ताव पेश गर्दा खरिद गर्न चाहेको दुग्ध पदार्थको मूल्य अभिवृद्धि कर सहित प्रस्तावमा उल्लेख गर्नुपर्ने बताइएको छ। खरिदकर्ताले दुग्ध पदार्थ खरिद गरेर निर्यात गर्न चाहेमा डिडीसीले त्यसका लागि सम्बन्धित निकायमा सिफारिस गरिदिने समेत सूचनामा उल्लेख छ। मौजदात थुप्रिएर किसानको बक्यौता भुक्तानीमा समस्या आएपछि डिडीसीले गत वर्ष पनि विभिन्न दुग्ध पदार्थको मूल्य समायोजन गरेर बिक्री गरेको थियो। किसानले डिडीसीलाई उधारोमा दुध बिक्री गरे बापत यस वर्ष डिडीसीले किसानलाई तिर्नुपर्ने बक्यौता रकम 1 अर्ब नाघिसकेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बताए। किसानले निजी क्षेत्रका डेरीहरूबाट करिब 4 अर्ब र डिडीसीबाट 1 अर्ब रुपैयाँ बक्यौता लिन बाँकी रहेको केन्द्रीय दुग्ध सहकारी संघले समेत दावी गर्दै आएको छ। दुग्ध पदार्थको मौजदात बढेर समस्या आएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा हरेक दिन डिडीसी मार्फत दुध बिक्री गर्ने व्यवस्था मिलाइदिन नेपाल सरकारसँग अनुरोध गरिए पनि त्यसको सुनवाई हुन नसकेको डिडीसीका सूचना अधिकारी नीलकण्ठ गौतमको गुनासो छ।
नेपाल सरकारको निकायहरू जस्तो आर्मी भए, पुलिसहरू भए, हैन, निजामती कर्मचारीहरू नै भए, यी सबैलाई चाहिँ नि एउटा सर्कुलर नेपाल सरकारबाट चाहिँ मन्त्रालयबाट भयो भने स्थानीय निकायमा पनि त्यो भयो भनेदेखि चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रा प्रोडक्ट खाइदियो भनेदेखि त त्यो हाम्रा स्टोरका सामानहरू मौजातहरू चाहिँ घट्थ्यो भन्ने रेकर्डसहितको त्यो पहल गरिदिन हामीले मन्त्रालयमा लिखित रूपमा दिएका छौँ, हैन। तर त्यो चाहिँ नि आर्मी पुलिसहरूमा ठुलो सङ्ख्यामा जुन मेन पावरहरू छ त्यो मेन पावरहरूमा खपत हुनको लागि चाहिँ हामीले भने तापनि त्यो अहिलेसम्म चाहिँ त्यसको निर्क्योल भइ नसकेको हुनाले खपतको योजना चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यति नै छ, त्यो अगाडि बढ्न सकेको छैन।
कार्तिकदेखि चैतसम्म दुध उत्पादनमा वृद्धि हुने भएकोले डेरी उद्योग तथा पाउडर प्लान्टहरूले दुध सङ्कलन पनि बढाउँछन्। उत्पादन घट्ने समय वैशाखदेखि असोजसम्ममा पाउडर प्लान्टहरूले सङ्कलन गरेर राखेको दुधलाई बेच्ने गर्दछन्। तर यसपालि सिजनमा समेत अन्य वर्षको दाँजोमा करिब 10% सम्म उत्पादन बढेको डेरी उद्योगीहरू बताउँछन्, जसले गर्दा मौजदात बढ्ने क्रम नरोकिएको हो।